जय श्री राधे, जय श्रीमन्नारायण। शुक्र अस्तको समयमा गर्नै नहुने यी 7 कर्महरू हो। शुक्र अस्तको बेलामा के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्ने विषयमा हामीले आज चर्चा परिचर्चा गर्नेछौँ। र शुक्र अस्त कहिलेदेखि कहिलेसम्म रहेको छ, कहिले अस्त छ, कति बजे अस्त छ र कहिले उदय हुन्छन् भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र यी समयमा जुन शुक्र अस्तको समय छ, यो समयमा विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम त ज्ञान का कुरा यूट्यूब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आउनुहोस्, शुक्र अस्तको जुन तिथिमितिको विषय छ, कहिलेदेखि अस्त छ, सर्वप्रथम हामीले यो कुरालाई बुझौँ। शुक्र अस्त भनेको के हो र शुक्र अस्तमा हामीले कर्महरू गर्नु हुँदैन भन्ने विषयमा सर्वप्रथम हामीले चर्चा गरौँ। किनभने शुक्र ग्रह अस्त हुँदा हामीले जति पनि कर्महरू गर्छौँ भने ती कर्महरूको पुण्य हामीलाई जुन प्राप्त हुने हो त्यो प्राप्त हुँदैन। त्यसैले हामीले यो शुक्र अस्तको बेलामा गरेको कर्मले हामीले त्यो कर्मको फल हामीले प्राप्त गर्दैनौँ। जस्तै प्रकारले शुक्र अस्त, बृहस्पति अस्त, यो समयमा हामीले गरेका कर्महरूको फल हामीले पाइँदैन। किनभने गुरु भनेको बृहस्पति भनेको गुरु हुनुहुन्छ, जो ज्ञानका अधिपति हुनुहुन्छ। शुक्र भनेको पराक्रम, शक्ति, यश, हामीलाई जुन प्राप्त हुने जति पनि वस्तुहरू छन् ती वस्तुहरूको अधिपति हुनुहुन्छ भने त्यसैले हामीलाई जुन प्राप्त हुनुपर्ने जुन पुण्य हो, जुन ज्ञान हो, जुन पराक्रम, शक्ति र हामीलाई मिल्नुपर्ने जुन सुख सुविधाहरू छन् ती सुविधाहरूका मालिक हुनुहुन्छ शुक्र र ज्ञानहरूका प्रतीक हुनुहुन्छ बृहस्पति। त्यसैले उहाँ दुईजनै अस्त भएको बेलामा हामीले कुनै पनि यदि कर्महरू गर्छौँ भने त्यो कर्मको हामीलाई फल प्राप्त हुँदैन। किनभने उहाँ अस्त भइसकेपछि गरेको कर्मले हामीलाई त्यो फल दिँदैन। त्यसैले हामीले यो अस्तको बेलामा हामीले कुनै पनि त्यो काम्य कर्महरू जुन पनि कुनै पनि इच्छाद्वारा कुनै पनि मनोकामना इच्छा प्राप्त गर्नको लागि मनोइच्छा कुनै पनि कामनाले कुनै पनि यदि यज्ञ अनुष्ठानहरू गर्छौँ भने त्यो यज्ञ अनुष्ठानको हामीलाई फल प्राप्त हुँदैन। त्यसैले यो अस्तको बेलामा चाहिँ हामीले सकेसम्म यी कर्महरू, यी काम्य कर्महरू गर्नु हुँदैन। र हामीले हाम्रा जुन नित्य कर्महरू छन्, जुन हाम्रो घरमा हामीले पूजाआजा गर्छौँ, बिहान बेलुका धुपबत्ती बाल्छौँ, भगवानको पूजा गर्छौँ, पञ्चायन देवताहरूको पूजा गर्छौँ, हामीले सन्ध्या वन्दन आदि जपहरू हाम्रो जुन नित्य गरिरहन्छौँ त्यो भने गर्न सकिन्छ। र हामीले जुन नित्य कर्महरू गरिरहेका छौँ, नित्य नैमित्तिक कर्महरू गरिरहेका छौँ भने ती कर्महरू गर्न हुन्छ। र जुन काम्य कर्महरू छन्, मेरो कुनै इच्छा पूर्ण होस् भन्नका लागि अथवा मेरो यो कामना पूर्ण होस् भन्नका लागि जुन हामीले यज्ञ अनुष्ठानहरू गर्छौँ त्यस्ता प्रकारका यज्ञ अनुष्ठानहरू भने हामीले यो समयमा गर्नु हुँदैन। किनभने त्यो कर्मको हामीलाई फल प्राप्त हुँदैन भने गरेर केही फाइदा हुँदैन। त्यसैले हामीले यी कर्महरू गर्नु हुँदैन। आउनुहोस्, कहिलेदेखि कहिलेसम्म शुक्र अस्त छन् र कहिले उदय छन् र कहिलेसम्म हामीले यी दिनहरूमा बार्नु पर्दछ, सूतक कति दिन बार्नु पर्दछ भन्ने विषयमा चर्चा गरौँ। यही मिति 2081 साल चैत्र महिनाको 6 गते को दिनमा जुन बुधबारको दिन छ, यस दिनमा रातको 7:25 शुक्र पश्चिम दिशामा अस्त हुँदैछन् भने उदय भने 2081 साल चैत्र महिनाको 10 गते आइतबारको दिन दिवाकालीन 1:17 पूर्वमा उदाउनेछन्। यो समय रहेको छ यो अस्ताउने र उदाउने समय भने अंग्रेजी मिति अनुसार 2025 मार्च 19 तारिकको अस्त हुनेछ भने 2025 मार्च 23 तारिकको उदय हुनेछन्। भने हामीले जुन अस्त र उदय हुन्छ त्यो अस्त र उदयको जब अस्त हुन्छ त्यसको 3 दिन अगाडिदेखि हामीलाई सुतक लाग्दछ र सुतक बार्नु पर्दछ भने उदय भएको दिनदेखि अरू 3 दिन पनि हामीले सुतक बार्नु पर्दछ। त्यसैले जस्तै हिजो मैले जुन मङ्गल चतुर्थीको व्रतको विषयमा मैले केही चर्चा परिचर्चा यस विषयमा गरेको थिएँ भने हजुरले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। मङ्गल चतुर्थी व्रत पूजा विधिको भिडियोमा पनि मैले यो विषयलाई लिएर केही चर्चा गरेको थिएँ भने हामीले अस्तिका दिनदेखि 3 गतेदेखि 3 गते, 4 गते र 5 गते सुतक बारेर अब 6 गतेका दिनमा अस्त हुन्छन् भने 6 गते अस्त भएर 10 गते उदय भएको दिनदेखि फेरि उतापट्टि 3 दिन 11 गते, 12 गते र 13 गतेसम्म हामीले सुतक बार्नु पर्दछ भने यी दिनहरूमा हामीले यी काम्य कर्महरू गर्नु भएन। सुन्नुहोस्, यी जुन यो शुक्र अस्तको समय छ र सुतकको जुन हामीले 13 गतेसम्म बार्नु पर्ने कुराहरू छन्, यो समयमा हामीले के के कर्महरू गर्नु हुँदैन त भन्ने कुरा हामीले 7वटा यी कर्महरू हामीले गर्नै नहुने यी 7वटा कर्महरू छन्। आउनुहोस् क्रमबद्धले हामीले चर्चा परिचर्चा गरौँ। पहिलो नम्बरमा व्रत प्रारम्भ र व्रतलाई चाहिँ समापन गर्नु हुँदैन। यो समयभित्रमा जस्तो प्रकारले हिजो मङ्गल चतुर्थीको व्रत थियो भने मङ्गल चतुर्थीको व्रतमा जुन हामीले निरन्तर लिइरहेका छौँ भने त्यो व्रतलाई लिन भयो, तर हामीले प्रारम्भ गर्नु भएन। यो शुक्र अस्तको बेलामा हामीले व्रत प्रारम्भ गर्नु हुँदैन र समापन पनि गर्नु हुँदैन। हामीले पहिल्यैदेखि व्रत लिइरहेका छौँ, व्रत बसिरहेका छौँ भने त्यो व्रतहरूलाई हामीले ग्रहण गर्न सकिन्छ र नयाँ व्रत र समापन गर्नु हुँदैन भनेर बताइएको छ यो समयभित्रमा, यो शुक्र अस्तको समयभित्रमा। त्यस्तै प्रकारले 2 नम्बरको बुदामा चाहिँ के रहेको छ भने केश मुण्डन गर्नु हुँदैन। हामीले केश कपाल काट्ने काम गर्छौँ नि, जुन प्राथमिक पहिलो पटक हामीले जुन कपाल काट्दछौँ, जुन बालबच्चाहरूको जुन हामीले मुण्डन कर्म गर्छौँ, त्यो मुण्डन कर्म केशका कपाल काट्ने पहिलो पटकको जुन कपाल काट्ने कर्म छ त्यो केश मुण्डन गर्ने कर्म छ, त्यो कर्म गर्नु हुँदैन। तेस्रो नम्बरमा गएर कान छेड्न हुँदैन, कर्ण छेदन, कर्ण कान छेड्नु हुँदैन। र 4 नम्बरमा गएर हामीले व्रतबन्ध आदि कर्महरू गर्नु हुँदैन। त्यस्तै प्रकारले 5 नम्बरमा गएर हामीले काम्य कर्म जस्तो प्रकारले यज्ञ अनुष्ठानहरू, पुराण वाचन आदि कर्महरू हामीले गर्नु हुँदैन। जस्तो हामीले पुराण सप्ताह आदि कर्महरू गर्छौँ, यी कर्महरू पनि यो शुक्र अस्तको समयमा र यो सुतक लागेको समयभित्रमा हामीले यी कर्महरू गर्नु हुँदैन, किनभने हामीले त्यहाँनिर कुनै न कुनै काम्य कर्म हामीले त्यहाँनिर समावेश गरेका हुन्छौँ। त्यसैले हामीले यो समयमा हामीले यी कर्महरू गर्नु हुँदैन। छैठौँ नम्बरमा गएर गृह प्रवेश गर्नु हुँदैन, वास्तु पूजा आदि गर्नु हुँदैन यो शुक्र अस्तको समयमा। र सातौँ नम्बरमा गएर कुनै पनि नयाँ कार्यको थालनी गर्नु हुँदैन। जस्तो प्रकारले हामीले व्यापार व्यवसायहरू प्रारम्भ गर्दछौँ भने यो समयमा हामीले व्यापार व्यवसायहरूलाई प्रारम्भ गर्नु हुँदैन। कुनै पनि नयाँ चिजको थालनी गर्दैछौँ भने त्यो थालनी गर्नु हुँदैन यो समयभित्र। त्यसैले यी कुराहरूलाई, यी कर्महरूलाई ध्यान दिएर हामीले शुक्र अस्तको समयमा हामीले ख्याल गरेर कर्म गरौँ। हामीले नित्य नैमित्तिक कर्महरू गर्न सकिन्छ भने अरू काम्य कर्महरू, नयाँ चिजहरू, नयाँ कर्महरू, नयाँ विशेष गरेर अरू कर्महरू गर्नु मिल्दैन भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। हाम्रो यो च्यानलमा अनेक प्रकारका ज्ञानका कुराहरू, व्रत आदिका कुराहरू, कथाहरू, हामीले भजनहरू, सबै प्रकारका ज्ञान हामीले यस च्यानलबाट प्राप्त गर्न सक्दछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।